यो आन्दोलन हामीले रहरले गरे होइन, करले गरे हो। तपाईँले पनि देखिहाल्नुभयो, एउटा चिकित्सकमाथि नमोरिन्जेलसम्म हिर्काएर, हेलमेटले हिर्काएर, एउटा हुलले नि हिर्काउँदा फेरि नै होइन, सरकार चाहिँ मुख दर्शक बन्छ होइन। तिनीहरूलाई कस्तो भने विधिको शासनमा त उनीहरूलाई चाहिँ जुन स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन अन्तर्गत चाहिँ उनीहरूलाई तत्कालै कारवाही गर्नुपर्ने हो नि, पूर्वपक्षको लागि थुनामा राख्न पर्ने हो। त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै अपत्य गरेर उहाँहरूलाई हार गुहार गरेर मात्रै गर्ने कुरा त होइन। त्यसमाथि हाम्रो चिकित्सकमाथि जबकि त्यस्तो भइसकेपछि, अन्याय भइसकेपछि चिकित्सक जाँदाखेरि त्यो अर्को हाम्रो केन्द्रीय सदस्य लगायत नारायणी ब्रान्चको चाहिँ अध्यक्षलाई धरी धरपकड गर्नु भने कति न्याय उचित होला। त्यही भएर त्यसै कारणले हामीले बाध्यताले गर्न खोजेको हो र गरेको नि हो। र सरकारले अब यस्तो कुराहरू बुढी मरी होइन काल पल्कियो क्या, त्यही भएर यसलाई कसरी निमित्यान्न गर्ने भन्ने तरिकाले जानुपर्छ भनेर त्यसको लागि हामीले यो आन्दोलन गरेको। अनि अहिले यो सरकार आएपछि भदौ यो जुन हाम्रो अहिले नयाँ आन्दोलनपछि यो घटनाहरू तीव्र रूपमा बढिराखेको छ, एकदमै बढेको छ।
अझै बढिरहेको
हजुरको हप्तामा एटलिस्ट केही नभए नि 2बाट 3टा त जहिले नि घटिरहेको छ। भन्नुको मतलब त सरकारले, सुरक्षा निकायले यसमा कडाभन्दा कडा गर्न, नियम कानुन त छ त, अक्षरमा छ, कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेपछि मान्छेलाई चाहिँ तपाईँले चाहिँ जनचेतना पनि जगाउनु पर्यो, अनि बल्ल पो यो रोकिन्छ त। तपाईँले धरपकड गर्नेलाई नि केही पनि नगर्ने छोडिदिने, हामीले चाहिँ आन्दोलन गरेपछि मात्र पक्रेपछि हामी कहाँ गइराखेका छौँ त? त्यही कारणले यो चाहिँ यसको कार्यान्वयन पक्ष फितलो भएको कारणले यो चाहिँ अराजक झन् बढी मौलाउँदै गएको छ।